यहाँ हजुर तपाईको लागि उही खुइली।
नमस्ते, नमस्ते, नमस्ते डेढगाउँ। सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ? मन मनमा चाहिँ सोचिरह होला होइन, सन्चै छु र त्यो जाडोमा थरथरी काम्दै तँलाई हेर्न बसेको भनेर, हो कि होइन? मलाई पनि सोध्नु न कसैले सन्चै छौ खुइली भनेर, अलि मजाले मैले जसरी नै सोध्नु त, मनबाट भनौँ जे छ त्यही। ठ्याक्कै भन्नुपर्दा मलाई आज पेट दुखिरहेछ होइन, तातो पानी तताएर दिने मान्छेको खाँचो छ होइन। यदि कोही इच्छुक टाइम टाइममा तातो पानी तताएर खाना दिने, टाउको सेक दिने होइन, अनि त्यो के के जाति किनेर ल्याइदिने यदि कोही हुनुहुन्छ भने आज मलाई सम्पर्क गर्नु है त, हुन्छ कि नै? म को हो रे? मेरो माइकको आवाज सानो आएको हो कि मैले मेरो आफ्नै आवाज किन सानो सुने? ठिक राख, मेरो आवाज सुनेको छ? म को हो? को हो रे? कसको खुइली? कसको रे? आमा बुवा दाजुभाइहरूले चाहिँ हाम्रो भन्दै हुनुहुन्छ नि, केटाहरूले चाहिँ कसको खुइली रे केटा? ठ्याक्कै लाइटको पछाडि एन्टी पर क्या मलाई अलिकति यता आयो ठ्याक्कै कसको थाहा पाउँथेँ मैले, अलि अलि यता कसको खुइली? लु अनि हाम्रो दिदीहरू आन्टीहरूलाई चाहिँ केले भेटो? यताबाट आवाज आइरह महिला दिदीबहिनीहरूको, कसको खुइली भनेको मेरो बुढो हो भनेर फेरि बिचरा। वेल कसको खुइली हो थाहा छैन मलाई, तर आज चाहिँ म स्पेसल्ली डेढगाउँको खुइली हो कि होइन? कतिको जाडो भइरहेछ हजुरहरूलाई? हजुर कस्तो भनेको केटा, अलिकति यता आयो यस्तो दामी देखिन्थ्यो नि ठ्याक्कै, अब हुन्छ नि त्यो हार्ट टु हार्ट कनेक्सन भने जस्तै I to I connection हुन्थ्यो कि, यो बत्तीले लास्ट ऱ्याक हानेर मलाई ठ्याक्कै देखिन्छ, चस्मा खोल्दा नि देखिन्छ, यस्तरी हेर्नु पर्ने रहेछ मैले। अनि जाडो कति भइरहेछ? मलाई थाहा छ जाडो धेरै भइरहेको छ, तर आज यो यहाँको डेढगाउँको जाडोलाई सब म लिएर जान्छु काठमाडौँतिर होइन, मसँगै लिएर जान्छु। अनि मसँग भएको सम्पूर्ण हिटरहरू चाहिँ मेरो केटाहरूलाई दिनेवाला छु, हुन्छ कि हुँदैन? अनि यता आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई फेरि पनि धेरै धेरै नमस्कार, सुस्वागतम। यहाँ आमाहरूले चाहिँ अलिकति पचाउन गाह्रो भइरहेको होला, ए खुइली त कट्टु लाएर आइरहे चाहिँ सबै तिग्रा सिग्रा देखाएर होइन, त्यही फिल भइरहेको होला, हो कि होइन? भइरहेछ। जहिले पनि कलाकार भनेको दर्शकहरूको सामु, स्पेसली आमा बुवाहरूको सामु चाहिँ हामी जहिले पनि सानो बच्चा जस्तै हुन्छौँ, हो कि नै? म साडी लाएर आयो भने कुन्ताको ज्यान्तीमाथि केटाहरूले त यो त तिनटीको आमा रहेछ भनेर भन्छन् केटाहरूले, मलाई थाहा छ होइन। यो बच्चाको आमा जस्तो देख्यो खुइली भन्छन्, मलाई थाहा छ, मलाई बाल दिँदैनन्। त्यही भएर स्पेसली हजुरहरूको अगाडि बच्चा देखियोस्, राम्री देखियोस्, सेक्सी देखियोस् भनेर मैले कट्टु लाएर आएको होइन। कस्तो देखाएको छ केटा? राम्री? कसम यहाँनिरबाट हुटिङ अलिक कम किन आइरहेको थाहा छ? किनकि मलाई खुइली हो कि होइन अझै पनि कन्फ्युज भइरहेको छ, मेरो थोपडा पुरै देखिरहेको छैन नि त, हो कि होइन? मलाई हरेक कुरा निकाल्ने टाइम आउँछ कि यार, आउने बित्तिकै थपक्क निकाल्यो भने के मजा आउँछ त यार, हो कि होइन? हो। मलाई देख्ने बित्तिकै जो जसले मलाई चिन्नुहुन्छ अनि परैबाट के भन्नुहुन्छ थाहा छ? अहिले त यताउता ट्याकटुक मिलेपछि पो भन्छन्, सुरुमै कहाँ अहिले भन्छन् हौ। मलाई देख्ने बित्तिकै परैबाट के भन्नुहुन्छ थाहा छ? ए खुइली यही भन्नुहुन्छ। अनि छेउमा आउनुहुन्छ अनि खुइली म त तिम्रो लास्टै बिग फ्यान हो नि त, तिमीले कमेडी गरेदेखिको हेरेको, आज तिमीले गीत गाउँदा ऱ्याप हान्दा हल्का कहिलेकाहीँ यताउता छाडाछुडी बोल्दाखेरि पनि हेर्ने गरेको छु, तिम्रो म लास्ट ठुलो फ्यान हो भन्नुहुन्छ, झ्याप्प फोटोसोटो खिचिहाल्नुहुन्छ होइन। अब आफू त कमेडीबाट आएको मान्छे पर्ने, दुई चारवटा शब्द बोल्नै पर्यो, हाँसुन् कि नहाँसुन् मतलब भएन, मेरो टाइम त लिनै पर्यो, हो कि होइन? अनि झ्यापझुप फोटो खिच्नुहुन्छ, म पनि मक्ख परिहाल्छु होइन, एकदम फुर्क्याउनुहुन्छ मेरो फ्यान भनेर। अनि मलाई छुट्ने बेलामा एउटै क्वेसन सोध्नुहुन्छ, के क्वेसन सोध्नुहुन्छ थाहा छ? के सोध्नुहुन्छ थाहा छ? खुइली, म तिम्रो फ्यान त हो होइन, तर खासमा तिम्रो यो के चाहिँ खुइलेर खुइली भएको यार हुन्छ क्या? मैले के भन्ने क्या, मसँग एन्सरै हुँदैन, के भन्ने, मसँग एन्सर हुँदैन। त्यसपछि मैले उहाँहरूलाई दुई टुक्का गीत गाएरै एन्सर दिन्छु। के गाउँछु थाहा छ? सुन्ने हो एन्सर? सोध्यौ कुरा मुटुमै खिल्ने, खुइलेको ठाउँ देखाउन नमिल्ने, हो कि होइन? भनेर यही गीत गाएर सुनाएको चाहिँ लगभग 200-300 वटा स्टेजमा भइसक्यो होला। अब त मान्छे हाँस्न पनि छोडिसकेछन्, देखिहाल्नुभयो हजुरहरूले होइन। त्यही भएर केटाहरूलाई, केटीहरूलाई, आमा बुवाहरूलाई सबैलाई सजिलो होस्, के खुइलिएको भनेर सोध्नै नपरोस् भन्न मैले एउटा स्पेसल कुरा खुइलाइदिएको छु, हेर्ने हो। तर देखाएपछि सबैले हुटिङ गर्नुपर्छ, हुन्छ कि नै? सबले एस खुइली भन्दै हल्ला गर्नुपर्छ, हुन्छ? रेडी हो हेर्नलाई? हेर्न खुइलेको ठाउँ। रेडी, 1 2 3 गो। एस खुइली। के खुइलेको रहेछ त केटा? हजुर, कपाल? अम्मै, देखिरहेको छ खुइलेको कपाल। अबदेखि नसोध्ने है दिदी हजुरको के खुइलेको भनेर नसोध्ने होस्, सिधै खुइली दिदी भन्ने हुन्छ। हाम्रो प्यारो बच्चाहरूको लागि जोरदार ताली एकपल्ट सबजनाले। ओके, सो सबैजनालाई जाडो भइरहेको होला, बिचबिचमा गफ छुट्दै गरौँला, गीत सिधै गाउन थाल्यो भने जम्मा 3-4वटा गीत गाएको छु, गाउँदा गाउँदै 15 मिनटमा सिद्धिन्छ। स्टेजमा नानी 1 घन्टा चाहिँ बिताइदिए भनेर भन्नुपर्छ दाईहरूले, हल्ला गरेर भए पनि मैले बिताउनै पर्ने हुन्छ, नत्र दिँदैनन् क्या मलाई पुरै होइन। हाम्रो दाईहरूको लागि जोरदार ताली हल्ला प्लिज। ओके, मेरो सिरियल त सायद हेरेर नै मलाई खुइली भनेर चिन्नु भएको होला, नचिन्नु उनीहरूले आज चिन्नु हुनेछ। अनि मेरो दोहोरीमा ऱ्याप को कसले हेर्नु भएको छ? दोहोरीमा ऱ्याप को कसले सुने? ए मलाई हात उठाउँदा हेरौँ न कसले सुन्नुभएको रहेछ। यताबाट यति नै हो, यता नसुन्नेहरूलाई आज म सुनाउँछु, नदेख्नेहरूलाई आज म देखाउँछु, हुन्छ? दोहोरीमा पहिला अघि हाम्रो आदरणीय प्रजापति दादाले दोहोरी के अरे ऱ्याप हान्दा त सुनाइसक्नु भएको छ होइन। दादाहरूको पालोको ऱ्यापमा चाहिँ मादलको ट्याङ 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 बज्दो रहेछ, अघि मलाई थाहा भयो होइन। मेरो पालोको ऱ्यापमा चाहिँ कन्नुपर्छ है केटाकेटी हो। के गर्नुपर्छ रे? कन्नुपर्छ। हामी विदाउट ट्र्याक एकपल्ट सबैजना मिलिमिली कनौँ, हुन्छ? रेडी हो? म काउन्ट गर्छु, ठ्याक्कै टाइममा कन्ने है त। रेडी, 1 2 3 गो। केटा ऱ्याप हान्दा कन्ने स्टाइलमा कन न यार, हग्न बस्दा कन यस्तो कन्छन् हौ, अलिक सेक्सी तरिकाले गर न, खुइली जस्तै तरिकाले, हो कि होइन? रेडी, यो यो अँ अँ भएको रहेछ फुच्चे केटा मुटु जसलाई जसलाई। अँ अँ गर न भाइ, यत्रो बेर कन्न सिकाइरहेको छु, ए गर्छ के गरेको? मैले एक लाइन गाएपछि अँ अँ गर्ने, अनि पो यता भिडियो पनि राम्रो आउँछ त, हो कि होइन? रेडी, यो यो अँ अँ आएको रहेछ फुच्चे केटा मुटु जसलाई जसलाई, आएको रहेछ फुच्चे केटा मुटु जसलाई जसलाई, यस्तासँग कुनै पनि फिलिङ्स छैन मलाई, मान्छे भने हिरो हिरो बेहोरा चाहिँ फट्टा, धेरै लेख्ने गरिस् भने चाहिँ स्पेसली कट्टा हान्ने विचार छ। अनि सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी काका काकी मामा माइजू स्पेसल मेरो सासु ससुरा पर्नेहरूलाई चाहिँ नमस्कार अनि उडी उडी चुप्पा हुन्छ। हो कि हामी स्टार्टिङमा ऱ्यापै हान्दिउँ न त, हुन्छ? दोहोरीमा रेडी हो? यताबाट कोही बोलेन नि यार, म त हान्दिनँ, रिस उठ्यो मलाई। ए एकजनाले जित्यो, यति भएपछि पुग्यो मलाई। रेडी हो? ओके, धादिङ गजुरीमा अब हामी ऱ्याप हान्छौँ, त्यसपछि let's see कहाँ कहाँ पुग्छ, हुन्छ? धादिङ गजुरी प्लिज। साथी भाइ सबैको बे भयो मेरै के भयो के भयो धादिङ गजुरी। यो वाको मान्छे फुच्चे केटा मुटु चल्लै चल्लै, यस्तासँग कुनै पनि फिलिङ छैन मलाई। मान्छे भने हिरो हिरो बेहोरा चाहिँ फट्टा, धेरै गरिस् भने हारिदिन्छ घट्टा। खुइलेकै भइजाने को छ यहाँ, हजुर हजुर, खुइलीलाई लैजाने धादिङ गजुरी। मान्छे भने हिरो हिरो धेरै ल्याङ्ग्रे गरिस् भने हारिदिन्छ घट्टा। हुन्छ र मौका नजुरी। कस्तो भयो? मलाई चाहिँ यता नरमाइलो भयो नि त यार। कसैले केटीहरूले सुन्नुभएको रहेछ, खुसी लाग्यो होइन। गर्मी हुन थाल्यो भने म ज्याकेट पनि खोल्छु होइन। मैले ज्याकेट खोलेपछि सबजनाले खोल्नुपर्छ, केटीहरूले होइन केटाहरूले, हुन्छ कि हुँदैन? फेरि ज्याकेट खोलेपछि अर्थ पनि खोल्न नलाउ केटा हो होइन, किनकि म जतिसुकै कट्टु लाए पनि ज्याकेट लाए पनि कपाल काटे पनि केटी चाहिँ प्योर केटी नै हो होइन, नचुक्यो मसँग। ज्याकेट बाहेक अरू खोल्न मिल्दैन, हुन्छ कि? आमाहरू माइन्ड नगर्नु होला, बुवाहरू माइन्ड नगर्नु होला। म हजुरहरूकै हुनेवाला बुहारी पनि हुन सक्छु भोलि पर्सि होइन, हो कि होइन? हजुरहरूको छोराले मन पराउनु भयो, नातिले मन पराउनु भयो भने म यो कट्टु सट्टु छोडेर साह्रै चोलो लाएर भित्रिन पनि सक्छु, हो कि होइन? भन्दै अहिलेको लागि बालेन शाह जस्तो पाए पहिला गइदिन्थे सबैजनाको लागि है त। ढल्किसक्यो जवानी बिहे भएन, जस्ता तस्ता केटामा मनै गएन। बालेन शाह जस्तो पाए पहिला गइदिन्थे, बालेन शाह जस्तो पाए पहिला गइदिन्थे। चट्टो तारी हाइटी हाइटी कालो चस्मा लाएको पहिला गइदिन्थे। बालेन शाह जस्तो पाए। यो चाहिँ एक वर्ष अगाडिको कुरा है, अहिले होइन नि फेरि। किन मन पर्दैन थाहा छ? मलाई डेढ गाउँ आएपछि थाहा भयो क्या, बालेन भन्दा 101 ह्यान्डसम केटाहरू चाहिँ डेढ गाउँमा रहेछ नि त यार, हो कि होइन? ओके, कस्तो भइरहेछ? रमाइलो हुन्छ होइन? शिवरात्रिमा झ्याप्प खाने होइन, अनि जय शम्भो गाँजा कम्बो भन्थ्यो अरे, हो कि केटा? अहिलेको यो गीतले चाहिँ जय शम्भो माया कम्बो भन्छ। सबैले केही भन्न नआए पनि शम्भो माया कम्बो भन्दै नाच्नुपर्छ यसमा, हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन? मन परेको मान्छे चाहिँ बे गरेको पर्छ, हामी जस्तो सिङ्गललाई कसले माया गर्छ? मन परेको मान्छे चाहिँ बे गरेको पर्छ, हामी जस्तो सिङ्गललाई कसले माया गर्छ?
थालिरहेछ यार। यहाँ मेला मनाउन आउने केटाहरू कुकुर तिहार मनाउन आइरहनु हौ। पुरा फुलको झट्टै देखाँदै छ नि त, त्यही पनि थुङ्गे फुलको। यो ग्रुपको केटाहरूलाई क्वेसन ल, मलाई झट्ट हेर्दाखेरि त माया पिराती लाउँ लाउँ जस्तो लागिरह कि भाइटिका लगाउन आउँ जस्तो लागिरह? मैले के क्वेसन गरेँ? मलाई झट्ट हेर्दा माया पिराती लाउँ लाउँ गालामा मोही खाउँ खाउँ जस्तो लागेछ कि भाइटिका लगाउन आउँ आउँ जस्तो लागिरह? माया लाउन मन लाग्छ? अनि माया लाउन मन लागेको मान्छेलाई त गुलाबको फुलले झट्टी हान्ने हो नि त केटा, कहाँ यो कात्तिके फुलले झट्टी हान्ने यार, हो कि होइन? यताबाट बुझिसक्नुभयो अरे यार, यति यतै गर्छ कि? ओके, हुन्छ कि नै? ओके, then अहिलेको लागि यसपालिको तिजमा झुमेर नाचिन्छ, नागिन जस्तै फन फन घुमेर नाचिन्छ, सोइला दाइले घन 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 घन्काइदेऊ मादलु, के थाहा अर्को सालको तिजमा मरिन्छ बाँचिन्छ, के थाहा अर्को सालको तिजमा, के थाहा अर्को सालको तिजमा मरिन्छ कि बाँचिन्छ नि, हो कि होइन? यसको ट्र्याक लामो बज्यो होला सायद, यो तिजमा नागिन डान्स लेखा होला सायद लास्टमा स्मल लेटरमा हेर्छ त, यो तिजमा नागिन डान्स रेडी हो? सबै यहाँको केटाहरू जति सब मेरो लागि किङ कोब्रा नागराज आर्यलाई होइन, अनि मेरो केटीहरू चाहिँ सबै नागिनहरू हुन्छ, अनि मेरो आमा बुवा दाजुभाइ दिदीबहिनीहरू चाहिँ सबै मेरो सासु ससुरा हुन्छ, हुन्छ अरे हो। ल यो तिजमा नागिन डान्स प्लिज।
गफ दिने।
क्रिम पाउडर कटुला र भर्केछु चिटिके।
दिल खोलेर नाच खुइली मैताली बजाउला।
यसपालिको तिजमा झुमेर नाचिन्छ, नागिन जस्तै फनफन घुमेर नाचिन्छ, अर्को सालको तिजमा मरिन्छ बाँचिन्छ, के थाहा अर्को सालको तिजमा मरिन्छ बाँचिन्छ, के थाहा अर्को सालको तिजमा मरिन्छ कि बाँचिन्छ नि, हो कि होइन? अर्को सालको तिजमा, अर्को सालको मेलामा मरिन्छ कि बाँचिन्छ नि, त्यही भएर यही सालको मेलामा हामी मजाले नाच्छौँ, हो कि होइन? कस्तो भयो बब्बाल? मजा आयो? मजा आयो? यता मजा आयो? आयो? हजुर, I love you. हो कि अहिलेको लागि चाहिँ अब धेरै धेरै नगायो हामी मजा आउँदैन फेरि धेरै गायो भने होइन। अब एउटा अन्तिम, त्यसपछि लाइभमा दोहोरी गाउने हामी, हुन्छ कि हुँदैन? ओके, हुन्छ भनेपछि यो गीत चाहिँ मेरो भन्दा पनि हाम्रो आदरणीय अग्रजहरूको गीत हो। पुरानो पुरानो गीत हो, ट्र्याकलाई मिक्स माक्स गरेर अग्रजहरूको गीतलाई मैले मिक्स माक्स गराएर 10 मिनटको बनाएको छु। अब एकछिन नाचेर थाकियो भने त हामी, हो कि होइन? थाकेन? अब थाकिन्छ ल। अब यो गीतमा हामी 10 मिनट नन स्टप नाच्छौँ, हुन्छ? यो चाहिँ मैले हरेक स्टेजमा प्रायः गाउने गरेको छु, एकदम मनपर्छ मलाई हाम्रो अग्रजहरूको गीत। आमा बुवा दाजुभाइ दिदीबहिनी बच्चा कुच्चा सबैले सुन्नुभएको गीत, पुरानो पुरानो गीतहरू मात्रै छ, सबैजनाले गाउँदै नाच्नुपर्छ, हुन्छ? अहिलेको लागि नेपाली मिक्स ट्र्याक।
उठ्यो भनेको त बसेको भनेको उठ्यो भन्छन् केटाहरूले। के हाँसिरहनु त के गर्नु? अच्छा नाच्दाखेरि नउठेर के बस्छ सुत्छ त अझ हो कि केटा? के गर्छन् त पैसा बस्यो कि उठ्यो? उठ्यो उठ्यो उठ्यो, कति त गयो पनि जाडो भएर होइन, यहाँ बाँकी भएको चाहिँ उठ्यो हो कि होइन? हजुर बच्चाहरू मसँग नाच्ने भनेको गीत गाउने हो र बन्द सकौँ ल अब। हामीसँग अर्कोजनाले गाउँदै हुनुहुन्छ होइन, अर्कोजनाले गाउँदै हुनुहुन्छ। बन्द भयो उतापट्टि चल्छ कि नै? अघि मैले लाइभ म्युजिकमा गाउँछु भन्ने यहाँ प्रमिस गराएको छु होइन। डेढ गाउँको सबैलाई थाहा छ खुइलीले कटुला र खतरा दोहोरी गाउँदो रहेछ भन्नु हो कि होइन? यहाँनिर हामी साडी सटक्क लाएर त्यो नाना थरी नाटक गर्न आउँदैन, बाहिर चाहिँ चिटिक्क साडी लाउने, भित्रभित्र सिकाउने खालका धेरै मान्छे देखाएको छ हामीले, हो कि भन्नु त? तर म त यस्तै हो मान्छे, सिधै कटु लाउने हो, फ्री एन्ड फ्रेङ्क, जे छ त्यही बाहिर, हो कि होइन? तर कटु लाएर पनि खुइले दोहोरी चाहिँ गाउँदो रहेछ है, लाइभ दोहोरीमै गाउँदो रहेछ, सिकाएर गाउने होइन, आफै बनाएर गाउँदो रहेछ भन्ने आज म पारिदिन्छु, हुन्छ? यहाँ हाम्रो दादाले हाम्रो जीवन दादासँग गाउने कुरा छ, धेरै नै दुई दुई टुक्का मात्रै गाउँछौँ, सबैजनाले साथ दिनुहुन्छ कि नै? हुन्छ भन्ने कुरा आयो। पानको पात मनपर्छ? पानको पात हुन्छ? हुन्छ ल, ओके। रेडी हो?
Hello hello,
I love you. मलाई चस्मा दिन खोज्दै हुन्छ, लौ न एकपल्ट उहाँलाई स्टेजसम्म ल्याउने कष्ट गरेँ। फालेको त लिन्न म। यहाँ आएर मायाले हातैमा आफ्नो नामसहित म फलाना नामको मान्छे खुइली, तिमीलाई धेरैभन्दा धेरै माया गर्छु, मेरो तर्फबाट तिमीलाई यो 150 को चस्मा गिफ्ट भनेर दिनुपर्छ।
यस कुमार भाइ
रेडी हो?
मधु भाइ टोपी अलिक जाडो हुन्छ है, जोसमा नफाल। दिनको रात मर्स्याङ्दी सलाला, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला। हे झन्डै तिमीले पाइरहेछौ जुनी, पाइरहेछौ जुनी, यो खुइलीलाई जाडो नि नहुने, माया पानको माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला, पाइरहेछौ जुनी, पाइरहेछौ जुनी, यो खुइलीलाई जाडो नि नहुने, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला।
के को जाडो आधा रात कटाए डेढ गाउँमा, हो कि होइन? आधा रात कटाए केटाहरूले तताउनु तताए, माया पानको माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला, आधा रात कटाए, आधा रात कटाए केटाहरूले तताउनु तताए, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला।
हे नजिकै आछैनन्, नजिकै आछैनन्, के त ताउँते छुन त पाछैन। माया माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी नजिकै आछैन, नजिकै आछैन, के त ताउँते छुन त पाछैन। माया पानको माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
हे जतिसुकै जाडो भए पनि पुसमा लागेर कठिन रे पनि यही कट्टु लाइन्छ, यही कट्टु लाइन्छ, छुनलाई होइन हेर्न चाहिँ पाइन्छ।
हे कसले छुने खुइलीको गालामा, खुइलीको गालामा, प्यार प्यार काँडा उम्रिया छ छालामा। माया माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। खुइलीको गालामा, खुइलीको गालामा, प्यार प्यार काँडा उम्रिया छ छालामा। माया पानको माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
हे छोटो कपाल टाउकोमा घुम्रेको हो कि टाउकोमा घुम्रेको, यहाँ काँडा छ भने केटाहरूलाई देखेर उम्रेको।
हे साह्रै सेक्सी रहेछ यो नानी त, हो कि होइन? हे रहेछ यो नानी त, आज डेढगाउँमा सेउकी जानी त। माया माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। रहेछ यो नानी त, रहेछ यो नानी त, आज डेढगाउँमा सेउकी जानी त। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। हे माया तिमीलाई सम्झन्छु दिनको अब एक बाँकी सलाला।
हे डेढ गाउँकै मायामा फस्ने हो, हो कि डेढ गाउँकै मायामा फस्ने हो, म त मायामा फस्ने हो, केटाहरूले राखे त बस्ने हो।
हो र? माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। हे माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। कसले जित्यो? कसले जित्यो? हारजित हुँदैन रहेछ, हामी दुईजनाले खेल्न थाल्यौँ भने मलाई थाहा भयो। कृपया 2 मिनटलाई पछाडि गइदिनु होला, हाम्रो एकछिन माया पिरती साटासाट गरेर छुट्टिन बाँकी छ। कृपया मलाई बिदा माग्न दिनु होला।
तिमी छौ र पो खुइली जिउन मन लाग्छ, यो प्रज्वल दाईको सायरी हो यो चाहिँ होइन। तिमी छौ र पो खुइली जिउन मन लाग्छ, खै त वा वा। तिमी छौ र फाटेको मनलाई पनि सिउन मन लाग्छ। तिमी छौ र पो खुइली जिउन मन लाग्छ, फाटेको मनलाई पनि सिउन मन लाग्छ। हे मेरी खुइली, हे मेरी खुइली, यो जाडोमा तिमी नजिकै बस, तिमीसँग अँगालोमा बेरिएर आज सँगै दरैले पारेको स्याक्लमसँगै पिउन मन लाग्छ, पिउन मन लाग्छ।
चिकनको मोमो मिठो मटनको थुक्पा, चिकनको मोमो मिठो मटनको थुक्पा। ओइ वाउ गर न केटाहरू। मकैको झुत्ता राम्रो अङ्गुरीको झुप्पा। डेढगाउँको मेरो हेन्डसम अनि ब्युटिफुल केटाकेटीहरूलाई उडी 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 उडी। Thank you. नै म पनि नमस्ते गर्न जानेछु। हाम्रो झगडा पर्ला गाइदिएको होला, म भागिहाल्छु। Thank you so much. सम्पूर्ण दोस्रो डेढगाउँ महोत्सव तथा व्यापार मेला 2082 का सम्पूर्ण आयोजक परिवारहरूप्रति मेरो आदरणीय जीवन दादा, मेरो आदरणीय वीरेन्द्र दादा लगायत सम्पूर्ण दादा डनहरू सबैजनालाई thank you so much. अनि specially thank you so much हजुरहरूलाई यति इनर्जीको साथ यो बेलासम्म बसिदिनु भयो। एकछिन एकछिन एकछिन, हाम्रो एकजना हाम्रो सिस्टरको प्रस्तुति बाँकी नै छ, हाम्रो अर्को गीत बाँकी नै छ, सबैजना नाचेर साथ दिनुपर्छ, हुन्छ? म पनि नाच्छु हजुरसँगै, हुन्छ? ओके भन्दै यो माया साथ पायो भने हामी फेरि पनि भेट्ने बाचाको साथ आजको लागि सबैजनामा I love you everyone. ऊ गर्ने होइन क्या, I love you भन्दा I love you too भन्ने। I love you. Thank you, thank you, thank you so much. Bye bye, नमस्ते, sayonara.
धेरै धेरै धन्यवाद छ तपाईँहरूको माझमा। भोलि हामी 22 गते।